दर्शकबिन, सरकारमा जाने वा प्रतिपक्षमा बस्ने भन्ने दोधारमा रहेको रासपालाई प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपा सभापति रबि लामिछानेलाई प्रधानमन्त्रीको सपना देखाएर प्रचण्ड सरकार ढालेर नयाँ गठबन्धन निर्माणको कसरतले प्रचण्डलाई तनावपूर्ण स्थितिमा पुर्याइदिएको छ। उसो त रासपा सभापति रबि लामिछानेलाई सत्ताको लड्डु देखाएर सत्तारूढ गठबन्धन भित्र फर्काउने र गठबन्धनलाई निरन्तरता दिने रणनीतिमा प्रचण्ड छन्। तर प्रचण्डको अस्थिर राजनीतिको भ्यौ पाएका रासपा सभापति रबि लामिछाने पनि के कम बोलीको ठेगान नभएका प्रचण्डलाई राम्रै हिसाबले सबक सिकाउने रणनीतिमा लागि परेको विज्ञहरूले आकलन गरिसकेका छन्। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई जिम्मा समेत दिएका छन्। शीर्ष नेताहरूको बुधबारको बैठकले अहिलेकै गठबन्धनलाई निरन्तरता दिँदै रासपालाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहाललाई जिम्मा दिएको हो। तर दाहालले बुधबार 9 पटक मन्त्री परिषद विस्तार गरेपछि रासपालाई फर्काउन थप जटिल हुने देखिएको छ। प्रधानमन्त्री नियुक्त भएको 4 महिनामै 9 पटक मन्त्री परिषद हेरफेर गर्दा समेत प्रचण्डले सरकारलाई पूर्णता दिन सकेका छैनन्। यसको मुख्य कारण गठबन्धन दलभित्रकै असमझदारी हो। बुधबार गरिएको 9 मन्त्री परिषद विस्तारपछि पनि केही मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा छन्। अर्कोतर्फ संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिइरहेको समर्थन फिर्ता लिने लक्षण देखाइरहेको छ। यसले प्रचण्डको थप टाउको दुखेको छ। 3 महिनाको अन्तरमा 2 पटक विश्वासको मत लिन बाध्य भएका उनी 5 महिनामा तेस्रो पटक फेरि संसद समक्ष हात पसार्न चाहँदैनन्। त्यसैले जसरी पनि रबि लामिछानेलाई फकाउन प्रचण्ड लागि परेका छन्। उनी रासपालाई सरकारमा फर्काउन हरसम्भव प्रयास गरिरहेका छन्। रासपासँगै जनमतलाई समेत सरकारमा फर्काउन आतुर छन् प्रचण्ड। जसरी हुन्छ सरकार बलियो छ भन्ने सन्देश उनलाई प्रवाह गर्नु छ। यी दुवै पार्टीले सरकारबाट मन्त्रीहरू फिर्ता लिए पनि सरकारलाई दिएको समर्थन भने यथावत राखेका छन्। तर अब के गर्छन् भन्न सकिने अवस्था छैन। रासपाले अब सरकारमा जाने वा प्रतिपक्षमा बस्ने मध्ये एउटा निर्णय गर्ने बताइसकेको छ। प्रधानमन्त्रीले साबिककै मन्त्रालय दिएर सरकारमा आउन आग्रह गरेको रासपाका प्रवक्ता मुकुल ढकालले बताइसकेका छन्। सोमबार पार्टीको केन्द्रीय समितिको बैठकपछि उनले भनेका थिए, सरकारबारे हामीले पार्टीको आगामी भविष्यलाई हेरेर निर्णय गर्छौं। प्रधानमन्त्रीबाट पार्टी सभापतिलाई साबिकको मन्त्रालय र सरकारको न्यूनतम साझा कार्यक्रम संशोधन गर्न तयार भएको बताउनु भएको छ। सोमबार बिहान लामिछानेसँग भेटेपछि चितवन पुगेका प्रधानमन्त्रीले ढुक्कसँग रासपा सरकारमा आउने दावी गरेका थिए। तर रासपालाई साबिकको मन्त्रालय दिन उनलाई सहज छैन। रबि लामिछाने फेरि गृहमन्त्री हुने शर्तमा मात्रै रासपा सरकारमा सहभागी हुने देखिन्छ। तर गृह मन्त्रालय प्रचण्डले आफ्नो पार्टीका सेकेन्ड म्यान नारायण काजी श्रेष्ठलाई सुम्पिसकेका छन्। भौतिक योजनाबाट गृहमा पठाइएका श्रेष्ठलाई गृहबाट अन्यत्र धकेल्न प्रचण्डलाई सकस नै हुनेछ। रासपाका सभापति डोलप्रसाद अर्यालले शुक्रबारको बैठकले सरकारबारे निर्णय गर्ने बताएका छन्। उनले भनेका छन्, सभापतिजीले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग कुराकानी गरिराख्नु भएको छ। अब शुक्रबारको बैठकमा उहाँले कुन कुन मन्त्रालयको प्रस्ताव आएको छ भन्ने ब्रिफिङ गर्नुहुन्छ। साबिककै मन्त्रालयमा अडान राखेको रासपा सरकारमा आए गठबन्धन दल मिलाउन प्रचण्ड समक्ष अर्को चुनौती थपिन्छ। यसअघि रासपाबाट उपप्रधानमन्त्री सहित गृहमा रबि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षामा डोलप्रसाद अर्याल, शिक्षा तथा विज्ञान प्रविधिमा शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा तोसीमा कार्की सरकारमा गएका थिए। सरकारमा अहिले 19 मन्त्री र 2 राज्य मन्त्री छन्। काङ्ग्रेसले आफ्नो भागमा परेको थप 3 मन्त्री पठाए पनि जसपाले अझै पठाएको छैन। अहिले खानेपानी र वन तथा वातावरण मन्त्रालय प्रधानमन्त्रीको जिम्मामा छ। रासपा सरकारमा आए दलहरूको मन्त्रालय घट्नेदेखि हेरफेर हुन सक्ने नेताहरू बताउँछन्। त्यसका लागि प्रचण्डले काङ्ग्रेस, जसपा, नेकपा यस सहित अन्य साना दललाई पनि मिलाउनु पर्ने हुन्छ। रासपाले गृहकै दाबी नछाडे पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठलाई पनि मनाउनु पर्ने प्रचण्डलाई दबाब छ। तर माओवादी केन्द्रका सचिव दिलराम आचार्य अब गठबन्धन दलमा छलफल भएर मात्रै निर्णय हुने बताउँछन्। उनी भन्छन्, रासपा सरकारमा आउने वा नआउने टुङ्गो भएपछि मात्रै त्यसबारेमा कसरी जाने भन्ने विषयमा छलफल हुन्छ। त्यसो त काङ्ग्रेसका शीर्ष नेताहरू पनि रासपालाई सरकारमा लानुपर्ने पक्षमा खुल्न थालेका छन्। सोमबार मात्रै सभापति शेरबहादुर देउवाले लामिछानेलाई धुम्बारैमै बोलाएर छलफल गरेका थिए। यता फेरि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड सरकार ढालेर नयाँ गठबन्धन निर्माणको कसरत गरिरहेको चर्चा राजनीतिक बजारमा छ। भविष्यमा काङ्ग्रेस र एमालेकै गठबन्धन बन्न सक्ने आधारहरू पनि देखिएका छन्। त्यो भएन भने काङ्ग्रेस, माओवादी र नेकपा यसबाहेकको सरकार बन्ने प्लान बी पनि एमालेसँग छ। प्रचण्डको त्रासको मुख्य कारण नै यही हो। एमालेको 78, रासपाको 21, राप्रपाको 14, जसपाको 12, जनमतको 6, नागरिक उन्मुक्तिको 4, लोसपाको 4 र स्वतन्त्र 3 जना गरी सरकार निर्माण गर्न आवश्यक संख्या पुग्छ। सरकार गठन गर्न 138 सांसद आवश्यक पर्नेमा 3 दल बाहेक 141 सांसद हुन्छन्। विपक्षी गठबन्धनको डर मात्रै नभएर प्रचण्डले संवैधानिक परिषदलाई ध्यानमा राखेर पनि रासपालाई सरकारमा समेट्नै पर्ने बाध्यता भएको कतिपयको बुझाइ छ। संवैधानिक परिषद प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। रासपालाई सरकारमा ल्याउन सके उपसभामुख आफ्नो कित्तामा हुने भएकाले 6 सदस्यीय परिषद 4 जना आफ्नो पक्षमा हुनेछन्।
अब प्रधानमन्त्री हाम्रो दलले बन्ने अवस्था नरहेपछि जुन दलबाट प्रधानमन्त्री बन्नुभयो त्यही दलमा गएर हामीले काम गर्दा हामीले प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीको दलको, हामीले प्रचण्डको, केपी ओलीको, शेरबहादुरको सेवा गर्ने होइन। हामी मन्त्रीका रूपमा कुनै दलको मान्छे भएर गएका होइनौँ। हामी गौरवशाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्दै गएका हौँ। हाम्रा मतदाताले हामीलाई पठाएका हुन्, हामीलाई माओवादीको मतदाताले अथवा अरूले भनेर होइन, हामी हाम्रो दलबाट चुनाव जितेर गएका हौँ अथवा कङ्ग्रेस अथवा एमाले भने होइन। उहाँहरूप्रति हाम्रो सम्मान छ। यद्यपि हाम्रो हकमा सबै दलका मान्छेहरूले दलभन्दा माथि उठेर हामीलाई मतदान गरेका हुन्। यस अर्थमा जुन मिश्रित मत परिणाम प्राप्त भयो त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। तर के हामीले काम गर्दाखेरि जनताको काम गर्यौँ कि कुनै नेताको काम गर्यौँ? के हामीले प्रचण्डजीलाई फाइदा हुने कुनै कागजमा हस्ताक्षर गरेको छौँ? हामीले केपी ओलीजीलाई फाइदा हुने कुनै हस्ताक्षर गरेका छौँ? हामीले शेरबहादुरजीलाई गर्ने फाइदा हुने हस्ताक्षरमा साइन गरेका छौँ? र हामीले त गरिब, असहाय, विपन्न, अप्ठ्यारोमा परेका नागरिकका लागि चाहिने नीतिमा हस्ताक्षर गरेका छौँ। हामी जति दिन मन्त्रालयमा बस्यौँ हामीले कुनै नेताका लागि होइन, जनताका लागि काम गरेका हौँ। तर अब यो जनमत नै मिश्रित भएको हुनाले काम गरेर देखाउने, हामी अरूलाई पद किन चाहिन्छ थाहा छैन, हामीलाई पद यस कारण चाहिन्छ कि जनताको काम गर्न परोस्, त्यो पनि हाम्रा शर्तहरूमा। हाम्रा शर्तहरू भनेको मैले अघि न्यूनतम साझा कार्यक्रमको कुराकानी गरेँ। अब टाइम कार्ड लगाउनु पर्ने थियो, टाइम कार्डको सिस्टम हामीले सुरुवात गऱ्यौँ, समय यति समयभित्र तपाईँको काम हुन्छ भनेर गऱ्यौँ। के त्यो प्रचण्डलाई सघाएको हो र? के त्यो केपी ओलीलाई सघाएको हो र? जसले 4 घन्टा लाइन लाग्नु पर्थ्यो उहाँहरूले 15 मिनटमा काम पाउनुभयो, यो दिन आइपुग्छ भन्नुभयो, त्यसले कसलाई फाइदा दियो? अब प्रधानमन्त्री त जो हुनुभयो उहाँ भइहाल्नुभयो, हामी पनि हुन अब हाम्रो पालो आउँदैछ। फेरि अर्को कुरा, एउटा कुरा चाहिँ के हामीले जान्नु पर्दछ भने 62-63 पछि जब माओवादीले एउटा ठुलो विजय हासिल गर्यो त्यतिखेरको एउटा अनुभव के रहेछ भने सत्ता सञ्चालन, सिंहदरबारको सञ्चालनको बारेमा उहाँहरूलाई सामान्य जानकारी नभएका कारणले पनि फेल भएको विभिन्न कारणहरूमध्ये त्यो एउटा पनि कारणको रूपमा मानिँदो रहेछ। भोलिका दिनमा हामीले सिंहदरबारको सानो अनुभव त लिनै पर्छ होला। मलाई थाहा छ अर्को चुनावमा हामी 2/3 नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ, यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ। त्यतिखेर मन्त्रालय गएर सरकारी स्रोत र साधनको दुरुपयोग गर्दै पढ्ने सिक्ने यस्तो रहेछ भन्ने बुझ्ने सुविधा छैन। त्यसकारणले यो 5 वर्ष सत्ताको पनि अनुभव हामीले सँगाल्नुपर्छ, प्रतिपक्षको पनि अनुभव सँगाल्नुपर्छ, काम कसरी गर्नुपर्छ भन्ने अनुभव सँगाल्नुपर्छ, जसरी हुन्छ सँगाल्नुपर्छ। तर त्यसो गरिरहँदा अन्नेसेसरी चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने, नचाहिने हस्ताक्षर गर्ने, नचाहिने कुरामा सघाउने काम चाहिँ गर्नुहुन्न। फेयर तरिकाले गएर काम त गर्ने नै हो। राजनीतिक दलले सरकारमा पनि जानुपर्छ, सत्तामा पनि प्रतिपक्षमा बस्नुपर्छ। सरकारमा गयो भने चाहिँ नि त्यो ए गयो बिग्रेछ, पदलोलुप भयो, प्रतिपक्षमा बसेछ भने गजब भएछ भन्ने त्यो आम भाष्य सधैँ काम नलाग्न सक्छ। म त झन् सबभन्दा बढी प्रतिपक्षमा बसेको मान्छे, सबैभन्दा बढी खबरदारी गरेको मान्छे, खबरदारी गरेको मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा त देखाउनु त पर्यो नि त, गरियो नि त। फुली लाएर नेताको घरमा जान बन्द गरियो नि त, रातारात तस्करी बन्द गराउने काम गरियो नि त, कालोबजारी रोक्ने काम गरियो नि त, व्यापारी व्यवसायीहरूलाई कत्रो मार परेको थियो उहाँहरूको लागि बजार अनुगमन गरियो नि त, नेपाली प्रहरीका जवानहरू अर्काको घरमा भाँडा माझेर लुगा धोएर बस्थे उहाँहरूलाई फिर्ता बोलाउने काम गरियो नि त। त्यसकारणले काम गरेका हौँ, हामीले नागरिकको सेवा गरेका हौँ, कुनै दलको नेताको सेवा गर्न हामी गएका होइनौँ। हामी नेपाल सरकार र नेपाली जनताको सेवा गर्न गएका हौँ। यसरी बुझिदिन म अनुरोध गर्छु। हामीले तत्तत मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ। र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो, लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो, हामीसँगको होइन अन्य दलहरूको, त्यसपछि हामी र त्यसमाथि ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो। त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो, म नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ नि जिम्मेवारी दिइन्छ, हाम्रो पार्टीले त त्यो जिम्मेवारी, त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो, को पठाउने हाम्रो जिम्मेवारी थियो। यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएका हौँ। सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ, किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ। हामीले नीतिलाई सघाएको हो नि, हामीले व्यक्तिलाई त होइन। व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ। हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो, कसैले बनाइदिन सक्छन् भने केही फरक परेन। त्यसैले गर्दा सरकारमा सहभागिताको कुरामा हामीले सरकारको नीति हेर्ने हो। भर्खरै सुरु भएको छ मन्त्रीमण्डलमा, त्यहाँ कस्तो पेसहरू हुने हुन् हामीले हेर्नुपर्ने थियो। लगभग अब मन्त्रीमण्डल चाहिँ कम्प्लिट भइसकेको पनि हामीले थाहा पाएका छौँ र निर्वाचन अगाडि हामीले त्यसबारेमा सोचेका पनि छैनौँ। अब हामी छैनौँ त्यस कारणले निकालिदिउँ, हामी छौँ त्यस कारणले राखौँ भन्ने कुरा हुँदैन। नीति तथा कार्यक्रम सही भयो, सरकारले सही गति लियो, अस्थिरतातर्फ मुलुक नजाओस् भन्नका लागि राजनीतिक दल सचेत हुनुपर्दछ। सम्झनुहोस्, अहिले 172को सरकार छ, हामी नहुँदाखेरि सरकार 152, 153को हुन्छ, हाम्रो 19, अब 152 53मा सरकार जान्छ भनौँ न, 19-20 सेट घट्छ। 10-10वटा दलको सरकार छ, दुईटा दलले बसेर प्रधानमन्त्रीलाई बार्गेनिङ गर्यो भने प्रधानमन्त्रीको विश्वास त 130-32 तिर आउँछ, त्यतिखेर फेरि अस्थिरताको कुराहरू आउँछ। त्यसकारणले हामी मन्त्री भए चाहिँ सरकारमा लाई समर्थन गर्ने नगर्ने भन्ने होइन, हामीले नीति हेर्ने हो। अब यो पनि अहिले जे छ त्यसलाई थापिरहेका छौँ, हामी निर्वाचनमा केन्द्रित छौँ। निर्वाचन सकिएपछि त्यतिन्जेल सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला। त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि, मैले देखिरहेको छु, मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन। हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो। सरकारको अहिलेको नीति कार्यक्रममा त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ। मैले हेर्नमा गल्ती गरेको छैन भने एकचोटि हेरेको थिएँ, मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट, त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लागेको छैन रहेछ भने पिरियड जाँदैनौँ, छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो, निर्मम भएन भने, भ्रष्टाचारीलाई समाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन। त्यो कुरा एकदमै ढुक्क छ। ती लगायतका यी कुराहरूलाई हेरेर विचार गरेर र मुलुकको स्थिरतालाई पनि ध्यानमा राखेर हामी त्यो निर्णय गर्छौँ।